यसै विषयमा संलग्न गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशी बन्जाडेको पुनरावेदनलाई उच्च अदालत बुटवलले लगाउमा राख्न आदेश दिएको छ। बिहिबार न्यायाधीश किरण कुमारी गुप्ता र पूर्वशिला दवाडी घिमिरेको संयुक्त इजलासले यो आदेश दिएको हो, जसका कारण अब सरकारी वकिल कार्यालयले रविलाई थुनामा राख्नुपर्ने आदेश र प्रतिवादी जोशीको थुनामुक्त हुने आदेशलाई एकसाथ अध्ययन गरिने भएको छ। रूपन्देही जिल्ला अदालतले पूर्वपक्षका लागि छविलाललाई थुनामा पठाउने आदेश दिएको थियो, जुन आदेश बदर गर्न उनले उच्च अदालतमा पुनरावेदन दिएका थिए। उस्तै मुद्दामा रवि लामिछानेलाई जिल्ला अदालतले 1 करोड धरौटीमा छाड्ने आदेश दिएको थियो, जसका कारण न्यायिक निष्पक्षताको प्रश्न उठ्न थालेको छ। माघ 28 गते छविलाललाई थुनामा राख्ने आदेश दिएपछि उनले माघ 29 गते उच्च अदालत बुटवलमा निवेदन दिएका थिए। उच्च अदालतले माघ 30 गते जिल्ला अदालतबाट कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको थियो। सरकारी वकिल कार्यालयले रवि लामिछानेलाई धरौटीमा छोड्न नहुने भन्दै पुनरावेदन दिएको छ भने छविलाल जोशीले आफूलाई थुनामा राख्ने आदेश बदर गर्नुपर्ने माग गरेका छन्। यस्तो अवस्थामा एकै मुद्दामा फरक निर्णय हुनु अन्यायपूर्ण हुने भन्दै उच्च अदालतले दुवै पक्षको मागलाई एकैसाथ अध्ययन गर्न आदेश दिएको हो। सुप्रिम सहकारी काण्डमा बचतकर्ताको 1 करोड 7 अर्ब भन्दा बढी रकम अपचलन भएको अभियोगमा रवि लामिछाने, छविलाल जोशी सहित 22 जना विरुद्ध अदालतमा पूरक मुद्दा दर्ता गरिएको छ। आरोप अनुसार रविको 2 करोड व्यक्तिगत तथा 10 करोड 99 लाख संयुक्त दायित्व देखिएको छ भने छविलाल जोशीको 2 करोड 50 लाख व्यक्तिगत र 10 करोड 99 लाख सामूहिक दायित्व देखिएको छ। यसबाहेक सुप्रिम सहकारीकै थप मुद्दामा संस्थापक अध्यक्ष गीतेन्द्र बाबु राई सहित 42 जना विरुद्ध पनि अभियोग चलाएको छ, जसमा 55 करोड रुपैयाँ बिगो कायम गरिएको छ। रवि लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा 65 लाख धरौटीमा छुटेका थिए। काठमाडौँ स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पनि उनलाई 54 लाख धरौटीमा छोडिएको थियो। बुटवलको सुप्रिम सहकारी काण्डमा 1 करोड धरौटी तोकिएको थियो भने चितवनको सहारा ठगी मुद्दामा 50 लाख धरौटीमा उनी छुटेका थिए। त्यस्तै छविलाल जोशीलाई पनि पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा 88 लाख धरौटीमा छोडिएको थियो भने काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा 50 लाख धरौटीमा छुटेका थिए। तर बुटवलको सुप्रिम सहकारी मुद्दामा भने उनलाई थुनामा राख्ने आदेश दिएको थियो। यो मुद्दाले नेपालको न्याय प्रणालीमा गम्भीर प्रश्न उठाएको छ। एकै मुद्दामा फरक फरक आदेश आउनु, प्रभावशाली व्यक्तिहरूलाई धरौटीमा छोडिनु तर अरूलाई जेल पठाइनु भन्दै सर्वसाधारण आक्रोशित भएका छन्। सर्वसाधारणको करोडौँ बचत ठगी भएको यो काण्डमा संलग्नलाई के उन्मुक्ति मिल्नेछ कि कानुनी कारवाही हुनेछ, यस विषयमा न्यायालयको अन्तिम निर्णय कुरिरहेको सम्पूर्ण जनता छन्।